दर्शकबिन, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। विशेष गरी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि हामी समीक्षा गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ, जनताका चासो गुनासो समेटेका प्रश्नहरूको उठान गर्ने गर्छौँ, तिनै प्रश्नहरूमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला राजनीतिक वृत्तमा विभिन्न घटनाक्रमहरू चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। सर्वपक्षीय सरकारको विषय विशेष रूपमा उठाइएको छ। ओली देउबाको भेटपछि ओली देउबाकै प्रस्तावमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने गरी सहमति भइसकेको सम्मको चर्चा पनि भइरहेको छ। अर्कोतिर नेकपा एमाले भृकुटी मण्डपमा देशभरबाट कार्यकर्ताहरू भृकुटी मण्डपमा जम्मा छन्, आफआफ्नो उम्मेद्वारलाई भोट मागिरहेका छन्। अबको केही समयपछि निर्वाचनमा जाँदैछ अधिवेशन। नेतृत्व चयनका लागि चुनावी प्रतिस्पर्धा मार्फत एमाले नेतृत्व छान्ने भएको छ। अब ओली अध्यक्ष फेरि तेस्रो पटकका लागि दोहोरिन्छन् या ईश्वर पोखरेल अध्यक्षमा बाजी मार्छन् भन्ने प्रसङ्गहरू पनि हामीसँग छन् भने योसँगै काङ्ग्रेसको अधिवेशनको विषय पनि छ। काङ्ग्रेसका शेखर कोइरालाले राजसंस्थाका लागि अब जनमत सङ्ग्रहमा जानुपर्छ भए पनि हामी तयार छौँ भनेको प्रसङ्ग पनि हामीसँग छन्। यी लगायतका विषयवस्तुमाथि हामीसँग संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। आज तपाईँले सञ्चार मन्त्रीलाई भर्खरै भेटघाट गरेर पनि आउनुभयो होइन? तपाईँले एउटा भनेको
आज एउटै कार्यक्रममा हामी थियौँ, त्यहाँ बिचमा अनौपचारिक छलफल भएको तपाईँहरूले पनि खिच्नु भ्याउनु भएछ।
हो, त्यहाँ तपाईँको हो त्यो एउटा क्लिप्समा तपाईँले माननीय काम गरेपछि मात्रै भन्नुपर्छ, त्यत्तिकै माननीय भन्न मिल्दैन भन्ने प्रसङ्ग जोड्नु भएको देखियो। त्यहाँ तपाईँले भनिदिनु भयो है सञ्चार मन्त्रीलाई भेटेरै,
एउटा कुरो के छ भनेदेखि अहिलेसम्मका हामीहरूले धेरैजना माननीयहरू त जस्तो निर्वाचित व्यक्तिलाई माननीय छन्, यी माननीय नभएर घिननीय भएर गए सबै घिननीय हो नि त।
नामका मात्रै माननीय।
के का माननीय? घुसखानीलाई माननीय भनिन्छ, भ्रष्टाचारीलाई माननीय, भ्रष्टाचार गर्ने भ्रष्टाचारी माननीय हो त? माननीय भने के? पहिला माननीयको त व्याकरण जान्नु पर्यो, थाहा पाउनु पर्यो। मान्न योग्य काम गर्ने भएको हुनाले माननीय। तपाईँको के हुन्छ भने नि, एडभाइसहरू दिन्छ नि हामीले, सल्लाह होइन। यी सल्लाहमा हामी काहीँ रिक्वेस्ट गर्छौँ, अङ्ग्रेजीमा रिक्वेस्ट गर्ने भनिन्छ, काहीँ एडभाइस गरिन्छ होइन। अब तपाईँको त्यो विभिन्न शब्द वर्डहरू छन् के। अनि त्यो भए पछाडि हामी सजेसन भनेर अर्को शब्द छ होइन, स्ट्रङ एडभाइस भनेर भनिन्छ। डक्टरको चाहिँ सल्लाहलाई स्ट्रङ एडभाइस भनिन्छ क्या, नगरेमा तँलाई अप्ठ्यारो पर्छ क्या होइन। हामी सल्लाह भन्छौँ नेपालीमा होइन। सल्लाह कस्ता, अब अङ्ग्रेजीमा मैले दुई तिनवटा नामहरू राखेँ हेर्नुहोस् होइन, स्ट्रङ एडभाइस, सजेसन, एडभाइस, यस्ता यस्ता शब्दहरू प्रयोग गरिन्छ क्या। त्यस्तै गरी त्यो शब्दहरूमा माननीय भन्ने शब्द पनि त्यो अनुसारको हुन्छ, जसले मान्न पर्ने उसले गरेका कामहरू मान्नु पर्छ। मैले जस्तो अदालतका निर्णयहरूलाई सबैले मान्नुपर्छ होइन, न्यायालयबाट आएको आदेशलाई मान्नुपर्छ। कानुनमा अदालतको अन्तिम फैसलै भए पछाडि त्यो झुटै भए पनि अदालतको फैसला आए पछाडि त्यसलाई मान्नु र कैद सजायको लागि जानु भन्ने हुन्छ नि। उनीहरूले पनि के राख्छन् भनेदेखि चित्त नबुझेमा त्योभन्दा नि तालुकदार निकायमा अझ माथि जाऊ है, मभन्दा नि जान्ने मान्छेलाई गएर सोध है भनेर जिल्ला अदालतबाट हामी पुनरावेदनबाट सर्वोच्च पुग्छौँ। जिल्ला अदालतबाट प्रमोसन हुँदै त्यो न्याय गर्दै गर्दै पुनरावेदनबाट गर्दै सर्वोच्चसम्म पुगेका हुन्छन्। सर्वोच्चमा 65 वर्षको मान्छेसम्म राखिन्छ। त्यसकारण न्यायाधीशहरूलाई माननीय भनियो, किन? उनीहरूले भनेको कुरो मान्नुपर्छ। र उनीहरूले के गर्छन्, तथ्य प्रमाणमा टेकेर विद्यमान कानुनका आधारमा रहेर मात्रै फैसला गर्छन्। कतिपय ठाउँमा उनीहरूलाई त्यो केही हदसम्म मान्छेलाई उ गर्ने होइन, मान्छे नमरोस् भन्ने कुरो मान्नै पर्ने भए पछाडि उसलाई कम्तीमा स्वीकारयोग्य बनाउनुपर्छ भन्ने मान्यता हुन्छ। त्यो भएको हुनाले हामीले उनीहरू माननीय भनियो। अब पैसा लिएर फैसला बेचिदिने न्यायाधीश पऱ्यो भनेदेखि त्यो फैसलालाई के भन्ने?
अहिले नेपालमा जम्मै त्यही हुन्छ।
सुन्नुहोस् होइन, अब सबै हुँदैन, सबैलाई नभनौँ, तर अधिकांश त्यो हुन थाल्यो। त्यो हुनुको कारण राजनीति हो। राजनीतिले के गराउने, न्यायाधीश हुँदै पैसा मागिदियो, अनि साउ कसरी उठाउने होइन? आफूसँग भएका प्रमाणहरू पुग्ने मान्छेले त पैसा दिँदैन, प्रमाणै आफ्नो प्रमाणले भ्याउनेले। अनि ती प्रमाणहरू गायब गराए बापत, प्रमाणलाई तोडमोड गरे बापत अर्कालाई हार्नेलाई जिताउने हो।
स्वतः हार्नेले पो घुस दिएर भयो भने जित्नु परेको छ त। स्वतः जित्नेले घुस किन खुवाउनु पर्यो?
अनि तपाईँ विगतका सरकारका मन्त्रीहरूको
पढ्नुहोस् न, म सुन्नु म भन्दैछु। त्यो भइसके पछाडि उनीहरूले न्याय बेच्छन्, न्याय बेचे पछाडि न्यायमूर्तिहरू बुख्याचा बन्न पुग्छन्। नगरे उनीहरूको पहिलाको लगानी उठ्दैन, खान्छ कसले? नियुक्ति गर्नेले। हेर्नुहोस् है, अब न्यायालयको न्यायाधीशलाई बेचो भन्ने सुन्ने समाचार सुनिसकेपछि अब त्यो माननीय रह्यो मन्त्री। अब तपाईँका कतिवटा मन्त्रीहरूका काण्डहरू हेर्नुहोस्। अब देश दोहन गर्ने, राज्य दोहन गर्ने, सूचना बेच्ने, विदेशीलाई सहयोग गर्ने, यस्ता विविध कुराहरू गर्दै लिएर जाने, जनतालाई एउटा कुराको बाचा गरेर सत्तामा पुग्ने, सत्तामा पुगे पछाडि अनि आफ्नो दुनो सोझाउने, घर बनाउने, गाडी बनाउने, घरमा लिएर गएर अन्डरग्राउन्ड खोजेर पैसा राख्ने, आफ्ना छोराछोरीहरूलाई होइन हाइफाईको जिन्दगी होइन विकसित देशहरूमा लिएर गएर हाइफाईको जिन्दगीलाई यहाँ दोहन गरे पैसाले त्यहाँ हाइफाईको जिन्दगी बनाउने, सन्तान फेरि उतै गएर बिग्रिसकेका छन्, फेरि बिग्री पनि सकेका छन्, नि काम नगर्ने, बाउले कमाइदिएले पुग्ने। आफ्नो सन्तानमाथि पनि अन्याय गर्यो, राज्यमाथि पनि अन्याय गर्यो र आफूलाई मतदान गरेर त्यो पोस्टमा पुर्याउनलाई पनि उसले के गर्यो? अपमान गर्यो अथवा उसको पनि विश्वासघात गर्यो। सबतिर विश्वासघात गर्ने त्यो माननीय हो त? त्यो त घिननीय व्यक्ति हो त। न उसको सन्तानको भविष्य राम्रो गरायो, न राज्यको, न ऊ जनताको अगाडि त्यो मान्न योग्य रह्यो। आफैमाथि पनि अत्याचार गर्यो नि त।
अनि अब काम नगरेसम्म माननीय भन्न भएन।
हो, त्यो भएको हुनाले मान्न योग्य काम गरिसकेपछि त्यो व्यक्ति स्वतः माननीय हुन्छ, मान्न योग्य।
त्यसो तपाईँले विगतका सरकारका मन्त्रीहरूलाई निकै आलोचना गर्नुहुन्थ्यो, फरक फरक नाम दिएर होइन, र अहिलेका सरकारका मन्त्रीहरूबारे खासै तपाईँ बोल्नुहुन्न, सबैले राम्रो गरिरहेछन् अहिले,
सुन्नुहोस् है, यस्तो छ सो होइन, त्यो त अब एक त काम गर्ने अवधि, अर्को काम गर्ने जिम्मेवारी, अनि अर्को तपाईँको अवधि। यतिखेर त अनि उनीहरूले कमिटमेन्ट गरेर गएको मान्छे होइन नि। जस्तो बालनलाई यो गर्ने यस्तो हामी भन्छौँ नि अहिले काठमाडौँको फोहोर मैला चाहिँ म चाँडै व्यवस्थापन गर्छु र काठमाडौँको फोहोरबाट मोहोर बनाउँछु भन्ने शब्द थियो नि, त्यो शब्द पुरा नभएको हुनाले बालनमाथि प्रश्न चिन्ह उठ्यो नि त। हर्क साम्पाङले भोट माग्दै गर्दाखेरि म पानी खुवाउँछु धरानलाई हो, अनि उनले पाइप आफैले बोक्या पनि देखियो र धरानमा पानी आएको नि देखियो नि त। त्यस पछाडि गएर हामीले हर्क साम्पाङलाई मान्यौँ नि त, मान्यौँ नि, कामका आधारमा मान्यौँ नि।
कामका आधारमा मान्ने होइन,
उनले जे वचन गरेका थिए अरू विकास गरे गरेनन् होइन। धरानमा कतिवटा स्टेडियमहरू खुले होइन, कतिजना धरानका वासीहरूले त्यहीँभित्रबाट रोजगारी आयो, धरानले नयाँ परिवर्तन के गर्यो त्यो हामीले खोजेको छैन नि। जस्तो बालनले यी बाटाहरू घाटा यताउति बनाउँछु, यताउति गर्ने, यो बनाउँछु, त्यो बनाउँछु, यतिलाई रोजगारी दिन्छु भनेको थिएन नि त। तर त्यो नबने पनि रोजगारीका लागि सिपमूलक तालिमहरू खोले होइन, बाटोका पेटीहरू होइन, न्यु रोड जस्तो ठाउँमा भाडा उठाए के पार्किङ चार्ज उठाएर पैसा खाने भनेर पार्किङका निम्ति जनता हिँड्ने बाटो साँघुरो र त्यहीँ पार्किङ गराएर पार्किङबाट पैसा खानका निम्ति उद्देश्य स्थायी कमाइका लागि काम गरेर देखियो नि त हिजोको सरकारले। त्यो सडक ठुलो बनाउने भने ठुलो बनाए, फराक बनाए, मान्छेलाई गाडीलाई लिएर हिँड्न अप्ठ्यारो भयो भने आम जनताका अगाडि पेटी सानो बनाइदिए, पेटीमा बार हालिदिए, अनि आम पब्लिकले चाहिँ हिँड्दाखेरि पनि ठोकिएर हिँड्न पर्ने, अनि गाडी भएको मान्छेले चाहिँ सर जान पर्ने। त्यसमाथि त्यति गर्दाखेरि पनि ल ठिकै छ ल गाडी छिराए, भिडभाडको यताउति गाडीलाई एक्सेस बनाए, आधुनिक जमानाको गाडी गुडो भन्न पाइन्थ्यो। गरे के, त्यो गाडी गुड्ने ठाउँ जस्ताको तस्तै राखेर तिनै गाडीलाई पार्किङ गराएर त्यही कालो पिचबाट पैसा उठाएर खाए। यी फटालाई माननीय भन्ने त। अनि बालनले के भने मान्छेलाई हिँड्ने गरी बाटो अलिकति ठुलो बनाइदिए, त्यहाँ पार्किङ गर्दैनन्, आखिर गाडी त छिर्यो त, पार्किङ गराउने बित्तिकै गाडीलाई त गुडेर जान र आउनलाई त लाइनमा गएर गुड्नु, लाइनमा आउनलाई त पुग्दो रहेछ। हो, यस्ता कुराहरूलाई उनले भनेको थिएन तर गरेको छ नि त। नभनिकन गरिसके पछाडि 100% आए जस्तो छ, भनेर नगर्नु चाहिँ धोका भयो नि त,
कोही भनेर पनि गर्दैनन्। हस्, अब सबैको ध्यान यति बेला
नभनिकन गर्दा। अनि सुन्नुहोस्, अनि त्यो भइसके पछाडि मैले ती कुराहरू जम्मै देखेर, यी घिननीयहरू देखेर, त्यस्ता प्रवृत्तिका मान्छेहरू जम्मै देखे पछाडि उनी अप्रत्याशित रूपमा मन्त्री भए। हुन त अब मन्त्री भए पछाडि उनलाई हिजोको पत्रकारमा जति हाइट होइन, जति मान्छेको त्यो भित्रैदेखिको श्रद्धा, शक्ति अलिकति अहिले त्यो उनको अलिकति खस्क्यो होइन, फाउन्डेसनसँग जोडियो नाम होइन, अब विभिन्न कुराहरू ती छन्, त्यसले गर्दाखेरि र पनि अहिलेसम्म काम गर्दै लिएर जाँदाखेरि आज यसो गरे उसो गरे भन्ने त सुनिया छैन नि त।
त्यो थियो, अहिले छैन
जस्तो कुलमानको एउटा कुरा आयो होइन, कुलमानको बारेमा हामीलाई भन्नलाई गाह्रो छैन। कुलमानले त्यो जुन 43 करोड रुपियाँ पैसा लागू भयो नि त, त्यो सम्झौता गर्नुभन्दा 5 दिन अगाडि, 5 दिन अगाडि हामीले अस्थायी रूपमा लियो भने 6 रुपियाँ 74 पैसाले पाउँछौँ हामीले, तर अलि पछि हामीले फेरि 11 रुपियाँ तिर्नुपर्ने हुन्छ अथवा 8 रुपियाँ तिर्नुपर्ने हुन्छ। स्थायी रूपले बरु 6 रुपियाँ 73 पैसाको ठाउँमा 6 रुपियाँ 93 पैसा गरौँ, 20 पैसा 25 पैसा 26 पैसा थपौँ। 26 पैसा थपमा हामीले लिएर आउँदाखेरि चाहिँ एटलिस्ट एक वर्षसम्ममा हामीलाई थप 50-60 करोड रुपियाँ पैसा जोगिन्छ है। अहिलेको तुलनामा हाम्रो 30-40 करोड रुपियाँ पैसा बढी गयो जस्तो लाग्छ, तर समग्र वर्षमा चाहिँ हामीलाई 30-40 करोड फाइदा हुन्छ। यसरी चाहिँ गर्न लागि भनेर जनताको माझमा भोलिपल्ट दिया जवाफ जस्तो एग्रिमेन्ट गर्नुभन्दा अगाडि भनिदिया भए आजभोलि जनताले थाहा पाइसक्थ्यो, 5 दिन अगाडि भनिसकेको छ भन्ने थाहा हुन्थ्यो। अनि त्यो भनिसके पछाडि अब जनताले के गर्थ्यो भनेदेखि यस समग्रमा त राम्रै गरेर छ नि भन्ने हुन्थ्यो नि। भयो के, मन्त्रीले गए त्यो बढी पैसामा एग्रिमेन्ट गरेर आयो, इन्डियाले राखेको प्रस्तावभन्दा बढी प्रस्तावमा यताबाट प्रस्ताव राखेर एग्रिमेन्ट भयो। एग्रिमेन्ट भए पछाडि उनले गरेको सम्झौताले अस्ति इन्डियाले भनेकै शब्दमा मूल्याङ्कन 43 करोड भने त इन्डियाले राखेको प्रस्तावमा हो नि त, 4 रुपियाँ किन नकिने भनेन नि त जनताले, 6 रुपियाँ किन 4 रुपियाँ किन्नु पर्थ्यो नि त भनेन नि त। उनले राखेको प्रस्तावभन्दा बढीमा किन एग्रिमेन्ट गरे? उनले राखेको प्रस्तावले हामीले 43 करोड कम तिरे पुग्थ्यो, तपाईँले राखेको छ उसले राज्यले 43 करोड बढी तिर्नुपर्ने भयो, यसमा तपाईँको इन्ट्रेस्ट के भनेर प्रश्न उठ्यो नि त।
भनेको जनतालाई बुझाउन सकेनन् हैन।
होइन, बुझाउनु नसके होइन। अनि भोलिपल्ट आए पछाडि यस्तो यस्तो भनेर भनियो नि, त्यो प्रष्टीकरण पहिला जनतालाई अगाडि भनिदिएर गयो भने के गर्ने? ल जस्तो म मन्त्री हुन गएँ now days, ल मलाई मन्त्रीलाई बनाउन जाने हो भनेदेखि मैले मन्त्री हुनुभन्दा अगाडि अथवा मन्त्री भइसके पछाडि, शपथ खाइसके पछाडि वा मन्त्री हुनुभन्दा अगाडि मैले जीवनमा यो काम गरेको छु, मलाई त थाहा छ नि त मैले के के गरेँ भन्ने कुरो होइन। मेरो जानकारीमा रहेसम्मका कामहरू गर्दाखेरि यो काम मैले यो अवस्थामा गरेका थिएँ होइन, गरेका थिएँ। अहिले मसँग ऋण यति छ, मैले फलाना फलानालाई पैसा यस्तो तिर्नु छ, मैले यो काम गर्दाखेरि ऋण लागेको हो, मेरो बकाइदा बाहिर तिर्नु पनि बाँकी छ, साथीले मलाई मुद्दा पनि हालेको छ, त्यो मुद्दा मेरो विचाराधीन पनि छ होइन भनेर आफ्नो प्रश्न कुराहरू राखिदियो भने भोलिपल्टदेखि पत्रकारले खोज्ने हिँड्नै परेन, के लेख्छ उनले बाबा होइन, प्रश्न भइसक्यो त पहिले होइन हो।
भनेको कुलमानले गलत गरेका होइनन् तर त्रुटि भयो,
अनि यो अगाडि होइन त्यो त गलतै भन्नुपर्छ, त्यसलाई त गलत भन्नुपर्छ। प्रश्न नउठे त चुप लाएर बस्यो नि त, त्यसलाई त गुमराहमा राख्या भनिहालिन्छ नि, त्यो मान्न योग्य सब काम हुँदैन।
उसको स्पष्टीकरण दिन पर्यो
स्पष्टीकरण दिनुपर्ने अवस्था आउनु दिनु हुँदैन कि थाहा नपाएर गर्दा भिन्नै कुरो, थाहा पाए भए स्पष्टीकरण दिनुपर्ने गरी गर्नु भएन नि। किनभने तपाईँको यहाँ सुन्नुहोस् है, जस्तो यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु राजनैतिक रूपको पृष्ठभूमिमा एउटा उदाहरण दिउँ, अहिलेको घटनालाई दिउँ।
भनेपछि कुलमानले नै भ्रष्टाचार गरे।
सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दैछ भनेर हामीले भन्यौँ। त्यो गर्दैछ भन्ने कुरामा चाहिँ पुनर्स्थापना हुन्छ भन्दाखेरि त आधार छ नि त, आधार छ नि। किनभने यो सरकार
असंवैधानिक
होइन असंवैधानिक भन्न मिल्दैन, यो त अवस्थाले सिर्जन सरकार हो, त्यो जम्मैलाई थाहा छ होइन।
डक्ट्रिन अफ नेसेसिटीका आधारमा भनेको
त्यो आयो त्यो छोडिदिनु, त्यो असंवैधानिक, सुशीलाको नियुक्ति असंवैधानिक होइन
कसरी?
होइन होइन, आन्दोलनबाट आएको हो, सक्यो त्यो। त्यहाँ को आयो के आयो मतलब छैन, भिडले निकाल्छ नेता। तर यही संविधान जीवित छ भने पछाडि चाहिँ अब सुशीला चाहिँ खराब हो क्या,
त्यसपछि त असंवैधानिक भयो नि त।
असंवैधानिक भयो। यो संविधान जोगाइदिएपछि
यदि संविधान नफालेको भए, अन्तरिम संविधान जारी गरेको भए उहाँ संवैधानिक हुनुहुन्थ्यो।
हो। अहिलेलाई धारा 76 निलम्बन गरिएको छ मात्रै भन्दै भए पनि, जस्तो 3 बुँदे सहमति गरे भए हुन्थ्यो कि रामचन्द्र पौडेलसँग, संविधान विद्यमान राख्ने, यो संविधान अन्तर्गत बसेर निर्वाचन गराउने, यो संविधान अन्तर्गतको राष्ट्रपति र प्रदेश प्रतिनिधि सभा यो बाँकी नै राख्ने, यो संविधानलाई यथावत राख्ने।
ओहो,
तर सरकारमा आउने भए पछाडि सुशीला कार्कीको तर्फबाट प्रधानमन्त्री नियुक्तिको धारा 76लाई निलम्बन गर्ने र सदनबाट पास गर्न पर्ने भएको हुनाले अहिलेको जनप्रतिनिधिहरूलाई 6 महिनाभित्र निर्वाचन गरेर लिएर आउने र अहिलेको भएको विद्यमान प्रतिनिधि सभाका सदस्यहरूलाई खारेज गर्ने, 3-3 बुँदे सहमति गर्न पाइन्थ्यो नि त।
निलम्बन गर्ने।
राष्ट्रपतिले एक पत्र लिने अनि आन्दोलनका पक्षबाट सुशीला शर्माले एक पक्ष लिने, त्यो संविधानभन्दा माथिको धारा हुन्थ्यो, मुद्दा हाल्नै पाउँदैन थिए। किनभने सम्झौता के भयो, रामचन्द्र पौडेलको पक्षबाट अथवा पुराना दलहरूको पक्षबाट संविधानको संरक्षण गर्ने काम भयो। यो सरकारको काम के भयो, सरकार आफू शक्तिशाली बनेर आयो, संविधानको धारा 76 रोक्ने भयो। किनभने अब कार्यकारी पावर लिए पछाडि उसले राज्य व्यवस्थालाई बनाएर निश्चित समय पछाडि जनताको यो व्यवस्थालाई टक्राइदिने भयो, ह्यान्डओभर गर्ने भयो, होइन? जस्तो तपाईँको मेरो घर ठेदारले ठेका लियो, उसले पुरै फिनिसिङ गरेर दिने भने पछाडि घर फिनिसिङ नभएसम्म के हालिस् कसो हालिस् शर्तनामा राख्ने हो तल, त्यस पछाडि हामी गएर छिटो गएर त्यहाँ पानी हाल त्यहाँ भन्ने होइन नि त, कराउनु जान पाइँदैन नि। उसले डेलिभरी गर्छ, त्यस पछाडि साँचो दिने। जस्तो हाम्रो चक्रपथ बन्या, जस्तो हाम्रो ठिमीको बाटो बन्या, होइन, ह्यान्डओभर गर्छ उसले, चाबी दिने हो नि त। भने त्यसरी हामी त्यसलाई दिन्छौँ भनेको थियो भनेदेखि यो असंवैधानिक हुँदैन थियो। असंवैधानिक के भयो भने धारा संविधान जस्ताको तस्तै जोगाउने, जस्ताको तस्तै जोगाए पछाडि धारा 76 चाहिँ कहाँ पर्छ अरे? त्यही संविधान राखे पछाडि 76 पर्दैन। अनि 76 सुशीला कार्की हो त, बुझ्नुभयो नि? त्यसकारण भने त्यो नपाउने भन्ने यताउति होइन। यो अहिले त यो संविधान छ नि यसरी झ्यारेर च्यात्न पाइन्छ अहिले, योभन्दा एडभान्स यो भनेर भन्नु पर्यो।
यति कमजोर छ यो संविधान तपाईँले यसरी
जहिले पनि हुन्छ भने त जहिले पनि हुन्छ। कतिचोटि च्यातिसक्यो तपाईँलाई थाहा छैन अहिलेसम्म।
अनि च्यात्न
19 सालको च्यातियो, 47को गयो, अन्तरिम विधान 63मा लेखियो, 16 सालकै गयो नि, कतिवटा जान्छ जान्छ।
सबै गए, आवश्यक पर्दा फाल्न सकिने कुरा पनि भयो।
त्यो अहिले यो पनि जान्छ, के ठुलो कुरो होइन, जान्छ, फाल्न सकिन्छ, आजको आजै पनि सकिन्छ, यो ठुलो कुरो भएन।
यो जान्छ होइन, जोगाउन लागेका छन् मान्छे।
रह्यो कुरो के भने नि, सुन्नुहोस् न, कुरो रह्यो के भने त्यो फाल्नुको अवस्थाको सिर्जना हुनु पर्यो र त्यो फाले पछाडिको वैकल्पिक रूपमा के अन्तरिम विधान कि अब आजदेखि चाहिँ यो है संविधान भन्नु पर्यो, बुझ्नुभयो नि? जस्तो हामीहरूको 1000को नोट भने कति हात्ती भएको, हाम्रो 500को नोट भने के भएको बाघ भएको, 100को नोट भने गैँडा भएको, होइन?
गैँडा भएको, गैँडा भएको
तर भारतको के छ, मोदीजीको के महात्मा गान्धीको फोटो भएको हो, सत्यमेव जयते भन्ने एउटा लोगो भएको राखेको छ। हामी कहाँ के राखेको छ? गोरखनाथ सिक्का छ, हामी चाहिँ नोटा छ नि हो। अब मैले भन्न खोजेको के भने भोलि बिहानदेखि हामीले गाई राखेर, हात्ती छ नि अहिले, गाई राखेर अहिलेको भन्दा अलिकति सानो साइजमा पकेटमा अटाउने खाले नोट बनाएर त्यसलाई 1000को नोट बनाएर अहिलेको हाम्रो खैरो खैरो कलरको छ नि, रातो र निलो कलरको राखेर एकपट्टिबाट होइन गाढा रातो देखिने, अर्कोपट्टिबाट होइन डिप ब्लू देखिने खाले कलरमा हामीले यही नोटलाई साइज घटाएर हात्ती भएको ठाउँमा गाई राख्यौँ र नेपाल राष्ट्र बैङ्कबाट जारी भयो भनेदेखि भोलि बिहानदेखि 1000को नोट कस्तो हुन्छ हाम्रो? त्यही गाई भएको हुन्छ। तपाईँले मैले स्वीकार्ने, बजारमा कुन चाहिँ नोट चल्छ, राष्ट्र बैङ्कले जुन प्रोभाइड गर्यो त्यही चल्छ। अनि हामीले स्वीकार्छौँ कसलाई? त्यसैलाई। संविधान पनि यो होइन है, यो भनिसके पछाडि त्यही चलिगयो नि। जस्तो अस्ति बिहान चाहिँ हाम्रो संविधान त निर्वाचित भएर सदनमा गएर सदनका सभासदहरूबाट होइन को बहुमतद्वारा, बहुमत सदस्यद्वारा प्रधानमन्त्री पदको नियुक्ति भएर नियुक्ति भएको 30 दिनभित्र विश्वासको मत पनि छ है भनेर लिखित रूपमा विश्वासको मत पनि लिएर को भएको थियो प्रधानमन्त्री? खड्गप्रसाद गिरी। अन्तिममा हो खड्गप्रसाद गिरी भाग्यो, केटाहरूले फुटबल हान्ने बलमा हावा भर्या बल हो होइन, आउट हाने होइन त भने बलै आउट भएको होइन, पोल नागेर आउट भएर मकवानपुर पुगे होइन, चन्द्रगिरी नागेर,
हान्न त पाएनन्, हान्न पाए अनि उहाँ आफै जानुभयो कि हान्न पाएनन्, देउबालाई हो पिटेको।
सो त्यसलाई भनिन्छ लातले हानेकै भनिन्छ होइन। त्यो गयो आउट भयो नि त, सुन्नु न, आउट भयो होइन।
सबै खुसी हुनुभयो है लास्टै।
फुटबल तपाईँको गोल पोस्टभन्दा माथिबाट नागेर गयो भने गोल पोस्टभित्र छिरे गोल हो, अन्तबाट बाहिर निस्क्यो भनेदेखि आउट हो।
आउट भयो होइन। आउट भइसके पछाडि तपाईँको त्यतिखेर राष्ट्रिय सुरक्षाका परिषदका व्यक्तिहरू, अहिले भएको यो संविधानले जोगाएर राखेका रिगल ढकालज्यूहरू साथमा बसेर आजदेखि प्रधानमन्त्री सुशीला श्रीमान भनेर भनियो। अब तपाईँ अहिले नेपालको प्रधानमन्त्रीको नाम के हो भनेर सोधे पछाडि तपाईँले भन्ने के?
सुशीला,
सुशीला श्रीमान होइन, फरक छ। आज मैले भेटेका मन्त्रीज्यू के? सञ्चार मन्त्री।
जगदीश खरेल,
आज पहिला को थिए? अर्कै थिए हो।
पृथ्वी सुब्बा गुरुङ
जिब्रो थुत्नु पर्ने, जसले जिब्रो थुत्नु पर्नेले सामाजिक सञ्जाल बन्द गरे, सामाजिक सञ्जाल बन्द गरे पछाडि अहिले जगदीश आइपुगे। बुझ्नुभयो नि। अब पृथ्वी सुब्बा गुरुङलाई माननीय भन्नु
नभन्ने होइन, सञ्चार मन्त्री भइसकेपछि तपाईँ
कसरी माननीय नि? मान्ने हो र चुट्न योग्य काम गरे, जिब्रै थुत्नु पर्ने गरी, जसका कारणले अरबौं खरबौं डढो।
पृथ्वी सुब्बा गुरुङका कारण
अनि जेनजीको आन्दोलन के को लागि थियो? वाइफाईको पासवर्डको लागि थियो होइन? हो। अब त्यो बन्द नगरिरहेको थियो भने जेनजी आउँदैन थियो, जेनजी आएको भए पो मान्न योग्य हुन्थ्यो। अब जसले राज्यको सत्ता नै उछिटिने गरी त्यस्तो गलत काम गर्यो, जुन काम जनता कसैलाई पनि चित्त बुझेन नि त,
एउटा प्रमुख जिम्मेवार उहाँ पनि हो होइन, सञ्चार मन्त्रीका हिसाबले।
भयो नि त। अनि त्यसले गर्दाखेरि 76 जनाको ज्यान जानु पर्यो। यो राम्रो हो त? राज्यको खरबौँ जलो हिजोका माननीय भनेका व्यक्तिहरूका घरै डढे, इभन वडाध्यक्षका सुत घर आगो लाग्यो। कसैको सम्पत्ति त त्यसरी डढेर निक्ल्यो नि त। अब त्यो दिन हामीले जे गरे ठिक गरे पनि भन्यौँ, भने हो, अहिले पनि भन्नुपर्ने अवस्था छ।
केपी ओली भाग्दा सबभन्दा बढी खुसी तपाईँ हुनुभयो होइन?
सुन्नुहोस्, होइन हामी खुसी त आज नै हुन्छौँ, आज जित्यो भने पनि खुसी हुन्छौँ हामी, छोडिदिनु न, जित्यो पनि खुसी हुँदिन्छौँ हामी, त्यस्तो खाले मान्छे हो होइन। अब भोट गन्दैछौँ, गन्दाखेरि जित्यो भने पनि खुसी भइदिन्छौँ होइन।
होइन, निर्वाचन हुन बाँकी छ, अब एकछिनमा हुँदैछ,
होइन भएछ भने नि हामीलाई के मतलब हो? हामी ईश्वर पोखरेलले जिते झन् खुसी, ओलीले जिते बेपत्तै खुसी, बढी खुसी, बेपत्तै खुसी होइन।
बढी खुसी हुन्छ। अनि जित्छ चाहिँ को ठ्याक्कै भन्नुहोस् त। आज एमालेको चासो सबैको भ्रिकुटी मण्डपतिर छ क्या, भ्रिकुटी मण्डपतिर सबैको चासो छ।
त जसुकै जित्यो त्यो छोडिदिनु त। मलाई त्यो एउटा कुरो छ नि,
तपाईँले त्यहाँको
या सुन्नुहोस् न, त्यो अर्का घरा झगडा चासो राख्नु ठिक छैन,
झगडा होइन नि, स्वच्छ प्रतिस्पर्धा भइरहेको
सुन्नु न, झगडामा चासो राख्नु ठिक छैन होइन। त्यसपछि गएर एउटा कुरो, दोस्रो हामीहरूको प्रवृत्ति, अर्काहरूको झगडा भने पछाडि छिमेकी हो नि त, हामी त एमाले होइन नि, हामी छिमेकी हो। छिमेकी आएर झगडा पर्दाखेरि छिमेकी साह्रै खुसी हुन्छ, त्यसमा हामी पनि पऱ्यौँ। हाम्रो त्यो कल्चरै त्यो हो नि त, हामी जन्मजातै हाम्रो होइन, हामी कहाँ आएको संस्कारै त्यो संस्कारै हो।
नेपाली संस्कार।
त्यो संस्कारले उसका झगडाले हामीलाई आनन्द दिन्छ त्यो। अनि एउटा कुरो तपाईँलाई हामीले टिका टिप्पणी नगरौँ भनेर भनेको कारण के हो भनेदेखि हामीलाई अलिअलि भए पनि ज्ञान छ होइन। हामीले अङ्ग्रेजीबाट नेपालीबाट दुइटै थाहा छ नि त होइन। सुप्रिम नलेज डिस्कस आइडिया, सुपरम्यानहरू अथवा महापुरुषहरूले कसरी समाज राम्रो हुन्छ भनेर त्यसरी सोध्छन् रे क्या। त्यही भएर हाम्रो हिजोदेखिका बाउ छोरा सम्बन्ध यताउति बिहादान गर्दा के गर्ने कसरी एउटा सामाजिक कल्चर बनाएर राखिदियो नि त हामीलाई। परिवारसँग घोर पाप लाग्छ, पातक लाग्छ, कुष्ठी हुन्छ, के हुन्छ भने बाउ दाजुहरूबाट बहिनी दिदीहरूलाई जोगाए, एउटा कल्चरले बाँधे नि त उनीहरूले हो। यो हो बाँध्ने यस्ता व्यक्तिहरूलाई यसरी बन्धनमा राखेर संरक्षण गर्न कुरा, त्यो बन्धनभित्र राखेर धार्मिक रूपमा पाप लाग्छ। सन्तान बच्चो हुँदाखेरि तेरो सन्तान मरेर पिण्ड दियो भने मात्रै तँ उत्रिन्छस् भने पछाडि गर्भबाट जन्मिए पछाडि त्यो बच्चालाई माया गरेर हुर्काउने भयो, बच्चाको रहर गर्ने भयो, चाहना गर्ने भयो। नत्र त्यो गु हग्ने र मुत्ने बाटा आफ्नै ओछिना हग्ने बेला सिनाघारीमा फाल्दै भए ऊ बाँच्छ होइन। कस्तो बेला हुन्छ? 22-25को जोस र जाँगर भएको बेलामा, जिम्मेवारी नभएको बेला जन्मन्छन् बच्चाहरू होइन। इन्टर ट्रिटमेन्टका इफेक्सनहरू होइन आउने त्यही हो नि। हो त्यो बेला त्याग्यो भने बुढेसकालमा सहाराको हुन्छ। त्यसकारण तँलाई सन्तान चाहिन्छ, माया ममता, त्यसलाई कसरी हुर्काउने बढाउने सबै काम उसको। भोलिको त त्यसको लागि सम्पत्ति पनि कमाइदिने कल्चर राखिदिएको छ नि। बाउले सम्पत्ति कमाएर राखिदिनु भए पछाडि बाउलाई तैँले भगवान् सर मानेर पूजा गर, बुढेसकालमा गए पछाडि त्यो क्यार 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 गर्ने घाँडो हुन्छ नि त बाउआमाहरू बुढेसकालमा बौला पारेर हिँड्ने। तर मेरा बाउ अब होस हरायो, बुढा भए, हिँड्न सक्दैनन्, आँगनसम्म जान सक्दैनन्, डोर्याउनु पर्छ, तिनको रेखदेख गर्नुपर्छ, बाउआमाको रेखदेख नगर्ने घोर नरकमा पर्छ भनेर लेखिदिए। अनि आफ्ना बाउआमालाई तिनले पनि ओहो बा आमालाई गएर त पापै लाग्ला, उनीहरूलाई बुढेसकाल पनि बचायो, उनी समाज सिर्जना गराए। यी सुप्रिम नलेजहरू हुन्। यस्ता व्यक्तिहरूले समाज सुधारलाई डिस्कस आइडिया अर्थात् सोचहरूको विकास गरिदिन्छन्। मिडल नलेज डिस्कस इभेन्ट, अब यस्तो आइडिया पनि दिन नसक्ने र अनि आफूले पनि केही गरिसकेका छैन, हामी प्रयत्नरत छौँ त्यसलाई मिडल नलेज बनाउनलाई। अर्थात् मिडल नलेजले के गर्छ भने यस्ता घटनाक्रमहरू देख्छ ठाउँ ठाउँको, यो चाहिँ राम्रो यो चाहिँ नराम्रो, घटनाक्रम देखेपछि भन्ने क्या होइन। जस्तो हामीले घर बनाएको ठाउँमा गएर के भनिदिन्छौँ, ओहो यसरी चाहिँ बनाएको भए अलिक सहज हुन्थ्यो कि सजिलो, तर पहिला बनाउनुभन्दा अगाडि बनाउनु सक्दैन। इन्जिनियर बनेको सुप्रिम नलेज भइदियो, उसले जग्गा देख्ने बित्तिकै यस्तो आकृतिको जग्गा बन्छ, यस्तो प्रकृतिबाट घर बनाउन सकिन्छ, यसरी मजबुत बनाउन सकिन्छ भनेर उसले त्यो आफ्नो ज्ञान देखाइदिन्छ। अनि मिडल नलेजको मान्छेले चाहिँ त्यो बनिसके पछाडि चाहिँ तैँले भर्याङ यताबाट घुमाएको भए हुन्थ्यो, झ्याल यहाँ पनि राखेको भए हुन्थ्यो, किचनलाई अलिकति यतापट्टि फर्काइदिए भए हुन्थ्यो, त्यो भन्छ नि। उसो अर्को इभेन्ट्स भयो अथवा घटनाक्रमको बारेमा व्याख्या गर्छ। अब हामीले एमालेमा ओली आयो भने के होला, ओलीको कारणले एमालेलाई कति भोट आउला, कति भोटहरू बिग्रेला, ईश्वर पोखरेल आयो भने एमाले कसरी रिफर्म होला, काङ्ग्रेसमा नयाँ जेनेरेसनबाट आयो भने कसरी रिफर्म होला, शेरबहादुरकै ग्याङ आयो भनेदेखि जनताको बाखा के मुख लिएर जाला, यो बारेमा छलफल गऱ्यौँ भने यो हाम्रो मिडल नलेज हुन्छ होइन। घटनाक्रमको बारेमा व्याख्या गरियौँ नि त। हेर्नुहोस् है, तेस्रो हुन्छ थर्ड क्लास। हाम्रो क्या दिमाग अहिले भएको चाहिँ थर्ड क्लास दिमाग, त्यो चाहिँ तपाईँको र मेरो जम्मै दुइटैसँग भएको दिमाग। डिस्कस पिपुल क्या, अर्काको बारेमा कुरा काट्ने। हामी तमाम मान्छेहरूको बानी के छ, हामी यो लिटिल नलेज के यत्रो छोरा नजरले डिस्कस पिपुल भन्छ क्या अङ्ग्रेजीमा। Supreme knowledge discuss idea, middle knowledge discuss event र लिटिल नलेज डिस्कस पिपुल। अब हामी अहिले व्यक्तिको बारेमा कुरा गरिरहेछौँ, व्यक्तिका टिका टिप्पणी गरिरहेका छौँ। यो हाम्रो घटिया दिमाग हो यो, होइन। हामी बाध्य छौँ, तपाईँहरू क्वेसन सोध्नुहुन्छ, हामी भन्नुपर्छ। व्यक्ति नै तोकेर सोधिदिनुहुन्छ, व्यक्ति नै तोकेर आन्सर दिनुपर्छ। त्यसकारण तपाईँ मेरो दुइटैको लिटिल नलेज, ए लिटिल लिटिल होइन, हामीसँग सुप्रिम भएन। यो चाहिएको थियो हामीलाई सुप्रिम नलेजहरू, हामीलाई बहस गराउनु पर्ने थियो यस्ता घटनाक्रमहरूमा, हामीले गर्नुपर्ने थियो त्यसको अध्ययन। र कुरो के भनेदेखि अब हामी दुवैको सोच मिल्दैन, दुवैको ज्ञान मिल्दैन। म कुन विधामा अलिकति एक्सपर्ट छु, कतिसम्म तैरिन सक्छु, कहाँसम्म मैले आइडिया राख्न सक्छु, त्यो विषयमा मेरो आफ्नो एउटा सेक्टर होला। तपाईँ त्यही विषयमा पोख्त हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको पनि त्यही विषयमा पोख्त, म पनि त्यही विषयमा भइदिया भएदेखि तपाईँ र म छलफल गर्दै लिएर जाँदाखेरि अब हामीसँग डिस्कस आइडिया हुन्थ्यो क्या, हाम्रो नलेजलाई अलिकति सुप्रिम भन्न पाइन्थ्यो, बहस गर्न पाइन्थ्यो। त्यसमा हामीले यो गर्दाखेरि चाहिँ परिणाम यस्तो आयो भने के गर्ला भन्न पाइन्थ्यो। त्यो अब हाम्रा नेता मन्त्रीहरू सुप्रिम नलेजका होइनन्, यी पनि के हामी जस्तै little little more, little little more होइन, हामी थोरै थोरैमा अलिकति धेर भएका मात्रै हुन्थे, लिटिल लिटिल मोर भन्छौँ हामी होइन।
हामी जस्तै
किनभने यिनीहरूले के गरे, मुस्कान खातुनलाई एसिड फालिदियो, कसले, अर्को एउटा फटा केटाले। सडकमा कसैलाई मन पर्यो भनेर उसले मलाई मन पराउने होइन, I love you भन्दा I love you to भनिन रे भनेर कसैका मुखा लिएर गएर तेजाब जस्तो जघन्य अपराध गर्नुहुन्छ? हुँदैन। त्यो नहुने थियो, उसलाई कारबाही गर्नुपर्ने त्यो त सबै ठिक छ। अब मैले जस्तो लिटिल नलेज भएको खड्गप्रसाद गिरी, हामी विद्वान भन्छौँ, ऊ प्रधानमन्त्री थियो, उसले के गरिदियो, महिलाहरूदेखि लगायत पुरुषहरू मौन रहे, महिलाहरूको विशेष रूपमा आन्दोलन भयो, पुरुषलाई कडा कानुन बनाएर यस्ता व्यक्तिहरूलाई जाक्नुपर्छ भने कसैले नाइ नास्ति भनेन। खड्गप्रसादले कानुन बनाइदिए, महिलाले मागे जति जम्मै लेखिदियो। लिटिल नलेज भनेको कारण त्यो, जसको कारणले गर्दा आज हिजो मुस्कान खातुन जति पीडित भएको हो त्योभन्दा 100 गुणाहरू पीडित छन्। के का कारणले?
युवा पीडित भएन अहिले। अब
70% जग्गाका मुद्दाहरू Fake Fake
fake. अनि तपाईँले फेक भनिदिनु भएन नि त, अदालतले बोल्दैन।
कस्तो हो? अदालतमा न्यायाधीशले बोलिरहेका छन्, प्रहरीमा प्रहरीले बोलिरहेका छ। कतिसम्म गर्थे? तपाईँ बाटा हिँडिराख्नु भएछ अहिले, तपाईँ यहाँ अन्तर्वार्ता लिँदै हुनुहुन्छ।
हो हो,
यतिखेर तपाईँलाई कुनै एकजना केटीले गएर तपाईँको अनुहार र फोटो राखेर मोबाइलबाट झिकेर लिएर आएर यो केटाले मलाई गलत ठाउँमा गलत नियतले छोइदियो भनेर त्यहाँ परिसरमा लिएर गएर उजुर गरियो, लेखिदिइहाले। अब उसले प्रमाणित गर्नु छैन, ऊ त्यहाँबाट निस्केर अस्ट्रेलिया गयो नि भयो। भाइलाई अनुहार देख्ने बित्तिकै यो त ए फलानु फलानु ठाउँमा देखिया छ, फलानु इन्टरभ्यूमा लिने ठाउँमा देखिन्छ, यो मान्छे यहाँ बस्छ भनेर तुरुन्तै चिन्यो। उतिखेरै आएर प्रहरीले समातेर लगिदिन्छ। अब भाइको काम के? म त्यहाँ थिइनँ, प्रमाणित भाइले गर्नुपर्ने, उसले गर्नु पर्दैन। अनि अब 3 महिनासम्म लगेर गएर होइन तुरुन्तै पूर्वपक्षमा भाइ, अनि 3 महिनासम्म पूर्वपक्षमा गएर फलानालाई बलात्कारको आरोप लागेर ब्याड टच गरेको आरोप लगाएर अनि त्यस पछाडि गएर ऊ अहिले थुनामा छ भनिदियो। 3 महिना पछाडि प्रुफ भएन, भाइ निस्कियो। भाइ निस्किँदाखेरि भाइको इज्जत कहाँ बस्छ?
आरोपित त भयो एउटा,
आरोपित हो र सबैले भन्ने बित्तिकै सकिएन। अनि त्यसको क्षतिपूर्ति कसले बिहोर्छ?
कसैले गर्दैन।
कानुन त्यस्तो बनाउनु पाइन्छ? पाइन्छ? जस्तो टेलिफोन गर्ने, अटोग्राफ गर्ने, सुन्यो नि हामीले, गौशाला 26 र सन्दीप लामिछाने भन्ने मान्छेहरू नगरकोट गए, नगरकोटबाट फर्केर आए। फर्केर आए पछाडि उनीहरू होटलमा गएर बास बसे हो। होटलबाट बास बसे पछाडि अनि होटलमा गइसके पछाडि ऊमाथि दुर्व्यवहार भयो। रिपोर्ट यही होइन, सन्दीप लामिछानेलाई हतकडी लगाइयो, बाहिरबाट गएको मान्छे, क्रिकेटको गेम खेल्न गएको मान्छे समातेर ल्याइयो। अब यहाँ आइसके पछाडि अब तपाईँ भन्नुहोस्, उसँग पछि लागेर जाने मान्छे चाहिँ दोषी थिएन होला, नियत अलिकति बढिरहेको होला आशा, उसलाई प्रेम मात्रै गर्नुपर्ने थियो र बिहे नै गर्नुपर्ने थियो होला, तर दुईजना मिलेर सबै गर्ने, अनि त्यस पछाडि गएर अब ऊ छुट्यो भनिसके पछाडि अनि त्यसलाई लिएर गएर फसाउने। यो मैले एउटा दृष्टान्त मात्रै भनेको। अब त्यहाँ उसको के छ घटनाक्रम तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। प्रहरीले त राख्नु पर्यो नि त, सडकले त भोग्यो नि त यी कुराहरू, भोगेन। यदि अब जबरजस्ती जग भनेको त जबरजस्तीकरण हो। जबरजस्तीकरणका अवस्थाहरू के? अहिलेसम्म रहेका ती महिलाहरूले आफूमाथि घोर अन्याय हुँदाखेरि पनि समाजले गर्ने घृणाको कारणले गर्दाखेरि उनीहरूले रिपोर्ट माथिसम्म नआए उनीलाई गर्ने के? वास्तविक पीडितहरू चाहिँ इज्जत जान्छ भनेर ती महिलाहरूले आजको डेटमा पनि त्यो पीडा लुकाएर बसेका छन्। कति मान्छेहरू देख्नु भएको छ तपाईँले, कतिका 10 वर्ष पछाडि 15 वर्ष पछाडि आँट गरेर बोलेका छन् नि त। अब वास्तविक पीडित चाहिँ पीडाको पीडैमा छ, न्यायालय नै आइपुग्न सकेको छैन। अब सर्लक्क लिएर जाने, एउटा केटो लिएर जाने, टेलिफोन गर्ने, बोलाउने, सम्पत्ति सर्यो भने पछाडि समय पार्ने, फोटो खिच्ने, लाने, रेस्टुरेन्ट जाने, खाने, दुईटा खाने, अनि त्यस पछाडि एउटा मुद्दा हालिहाल्ने, क्षतिपूर्ति स्वरूप त धनीको सम्पत्ति लिइहाल्ने, अर्को केटो खोजिहाल्ने, यी पनि छन् नि, अर्को केटासँग छन् नि त।
पछिल्लो दिन अर्को केटासँग
भने पछाडि मैले केटा मात्रै खराब होइन, केटी पनि खराब हुन्छ। तर राज्यले कानुन बनाउँदाखेरि चाहिँ के गर्नुपर्छ, यो कानुनको दुरुपयोग गर्यो भने यो पनि सजाय छ है। दीर्घकालसम्म सोच्नुपर्छ नि। एउटालाई अधिकार प्राप्त गर्दा गर्दै अर्काको अधिकारमाथि हनन हुन्छ भने त्यसलाई पनि संरक्षण गर्नुपर्छ। त्यही भएर हामी भन्छौँ पहिला सुनवाई त्यसपछि थुनवाई। इन्भेस्टिगेसन प्रहरीले गर, सबै कुराहरू छोडिदेऊ। जघन्य अपराध गरेको मान्छे छ र भाग्दैछ भने हो त्यसलाई नियन्त्रणमा राख र त्यसको 7 दिन 10 दिनभित्रै
इन्भेस्टिगेसन सकाउ
इन्भेस्टिगेसन सिद्धौ होइन, इभेन्ट्सहरू केही सकेर त्यसलाई गरिहाल। होइन भने त्यो मान्छेलाई लिएर गएर एउटाले उजुर गरिदिने बित्तिकै राखेर उसको इज्जत मात्र होइन अर्काको इज्जत पनि सिद्ध्याइदिने काम गर्नु भएन। ल हामीले कतिजना भ्रष्टाचारीहरूको आरोप लगाएका छौँ हामीले, छ नि।
टन्नै छ।
हामी त तिनलाई आरोप लगाएर मात्रै भात खाए मान्छे हो हामी।
राज्यले त्यसको छिनोफानो पहिल्यै गरिदिइसकेको थियो भने हामीले यसरी जम्मै जोडेर भनिराख्नु पर्थ्यो। व्हाइट बडी काण्ड कहिलेको? 67-68 को। तपाईँको 70-72 को पोखरा एयरपोर्ट 74-75 76 4 वर्ष 5 वर्ष त बनिसकेकै भयो। त्यो केस हिजै सल्टाइदिएको भए आज हामीले विविध व्यक्तिहरूलाई नाम राखिराख्नु पर्थ्यो, पर्थ्यो। यतिका काण्ड, ओम्नीका काण्डहरू, गिरिबन्धुका काण्डहरूलाई यसरी सस्पेन्सियल राखिदिएर त्यो जम्मैको छिनोफानो टाइममा नगरिदिए भएदेखि हामीले यिनलाई सबै कुराबाट आरोप लगाइराख्न पाउँथ्यौँ। क्लियरेन्स आइसक्थ्यो, जाइ गइसक्थ्यो, जान्छ नि त त्यो। हो, यी कुराहरूलाई गरिएन, नगरे हुनाले त्यसलाई हामी लिटिल लिटिल मोर हेर्नुहोस्, लिटिल नलेज हुन्, अर्काको बारेमा कुरा काटेर बस्ने। त्यसकारण मैले भने नि, तपाईँ मलाई प्रश्न सोध्नुभएको मेरो पनि दिमाग एकदम घटिया हो, थर्ड क्लास दिमाग अर्थात् लिटिल नलेज, र खड्गप्रसाद गिरी पनि आजको लिटिल नलेजै हो। ऊ पनि यहाँभन्दा माथितिर मिडिलमा पनि उक्लिन सकेका छैन, प्रयत्न गरेको छ। तपाईँ हामीलाई अलिकति गफ सुन्दाखेरि मजा लाएर मात्रै हो, उसलाई लिटल नलेजभन्दा माथितिर लानु हुँदैन। कारण के भन्दाखेरि उसले हर दिन हर क्षण व्यक्तिलाई गाली गरिराखेको हुन्छ, हो, व्यक्ति तोकेर, त्यो पनि पेलेर, त्यो पनि आफ्नो पदीय दायित्वभन्दा धेरै तल झरेर,
व्यक्ति तोकेर, अहोदा बिर्सेर
अवधा बिर्सेर। हामीलाई केही गाह्रो छैन, होइन, हामीलाई गाह्रो छैन। यति भन्दै गर्दाखेरि पनि मलाई पनि कसैले हे तँलाई गाह्रो छैन भन्न मिल्छ भनेर भन्नु मिल्छ, किनभने उमेरले त पाको भइसकेका छस्, हिजो मास्टरको जागिर खाएको भनेर बेला बेला बोल्छस्, अर्कालाई के शिक्षा दिस् होला, कपाल सेतै फुलिसके, के अर्कालाई मुख छाडेर हिँड्छस् भन्न मिलेन। भन्न मिल्यो कि मिलेन?
मिल्यो,
हो, मलाई यसको कारणले त मैले त्यो सहनुपर्छ भने प्रधानमन्त्री जस्तो भएको व्यक्तिले पदमा बसेर, जिम्मेवार व्यक्तिले बसेर दुर्गा प्रसाई यस्तो, प्रचण्ड त्यस्तो, सुशीला यस्ती, अनि आफ्नै पार्टीका मुख खुल्ला गर्न पर्ने,
गरिमामय पदमा बस्या सुशीला त्यस्तो। तपाईँलाई केही भनेको छैन होइन अहिलेसम्म? तपाईँलाई त केही भनेको छैन नि, युट्युबमा कराउँछन् भन्नु
कहिलेकाहीँ अब मलाई त लमसममा गाली खाएको छु मैले, भात खान नपाएर बोले भन्थेँ, ठिक छ हामी भात खान बोलेरै खान्छौँ, हामी केही फरक पर्दैन होइन।
तपाईँलाई नि भन्यो होइन भात खान नपाएर बोले,
अब भात खान नपाएर बोल्नेहरू भनेर कहिलेकाहीँ भने हुन्छ, त्यसमा म पनि होइन युट्युबमा जाने जे पाए त्यही बोल्ने, भात खानलाई बोल्नेहरूलाई कुरो छोड्नुहोस् भन्छन्।
युट्युबरहरू भन्छन्।
हो, हामी भात खानलाई बोल्छौँ, उसले चाहिँ खाएको के हो र? उसले चाहिँ खाएको के बोले त्यही होइन
अनि एमालेहरू भन्दैछन् फेरि राष्ट्र निर्माणका लागि, राष्ट्रिय शक्ति निर्माणका लागि, राष्ट्रको भविष्यका लागि ओली नजित्यो भने यो देश सकिन्छ भन्न थाले एमालेहरू फेरि
हो। त्यो लिटिल नलेज त्यो त्यसले भने होइन नि, उनीहरूले शब्द चाहिँ राष्ट्रको नाम राख्या। राष्ट्र भनेको म, ओलीकै बाणीलाई लिने भने राष्ट्र भने म, अनि मेरो भविष्यका लागि ओलीले जित्नुपर्छ, बुझ्नुभयो नि। राष्ट्र भन्ने उनीहरूले राष्ट्र भन्ने म र मेरो भन्ने प्रथम पुरुष भन्छ अरे त्यसलाई, होइन होइन, प्रथम पुरुष भनिन्छ होइन, त्यो प्रथम पुरुष, द्वितीय पुरुष र उत्तम पुरुष के के भनेर राख्छौँ हामी, अथवा फर्स्ट क्लास, अब्जेक्टमा सेकेन्ड क्लास, अनि त्यस पछाडि थर्ड पर्सन होइन, first person, second person, third person भनिन्छ नि होइन।
केपी ओलीलाई।
पहिलो हामी, म हामी होइन, म हामी, त तिमी, तपाईँ होइन, ऊ उनी उनीहरू भनेर छुट्याइन्छ नि त, व्याकरणले त्यसरी छुट्याउँछ नि। हो, राष्ट्र भनेको म हामी, हाम्रो भविष्य खत्तम छ, ओलीले नजिते भने तिनले, बुझ्नुभयो न। अनि त्यो समग्र तपाईँ म र उनीहरूसहित मिलेर हामी भइदिया भए चाहिँ राज्यको भविष्य हुन्थ्यो। राज्यको भविष्य हुनलाई बुझ्नु पर्यो। आज विकास निर्माण गरेको भनेको हिजो हुँदै नभएका ठाउँमा भएको देखिया मात्रै हो। हामी कलेज पढ्ने बेलामा हामीलाई स्वेटर ज्याकेट दुईटा थिएनन् बाबा। हामी गाउँबाट काठमाडौँ आएका र काठमाडौँमै बस्नेहरूका बिचमा हामीहरूको धेरै फरक हुन्थ्यो कलेज बसेर पढ्दा।
जुन हाम्रा छोराछोरीले भोग्नु परेन, हामीले भोग्यौँ। मेरो बुवाले र आमाले उखु र धान बेच्दाखेरि वर्षमा जम्मा 2 चोटि कि 3 चोटि हातमा पैसा आउँथ्यो, 2-3 पटक वर्षमा हातमा पैसा आउने, खर्च 365 दिन गर्नु पर्थ्यो।
वर्षमा?
धान बेच्दाखेरि पैसा आउँथ्यो मङ्सिरमा, बारीको उखु बेचिसके उखुको रस बनाएर चाकु बेचे पछाडि, सखर चाकु बेचे पछाडि फागुना अलिकति पैसा आउँथ्यो। पछिल्लो चरण अलिअलि पछि गए पछाडि आलु बेच्दा र टमाटर बेच्दाखेरिको गोलबेडा मात्रै हुन्थ्यो, काउली साउली त्यसरी लाउने चलन थिएन। काउलीको तरकारी काउली खानलाई कि घरमै अलिअलि लाउने बेर्ना होइन भने काठमाडौँ भक्तपुर आएका बेला काउली किनेर लिएर गए पछाडि धनियाँ र काउली किनेर हामी काठमाडौँबाट जान्थ्यौँ
तपाईँको घर कता रे?
पाँचखाल काभ्रेमै। हाम्रा पाला हामी कलेज पढ्ने बेला 2 पटक अथवा 3 पटक मात्रै मेरो बुवाको हातमा पैसा आउँथ्यो। जमिन थियो, घरमा बसेर खानलाई हामीलाई होइन, दाल हाम्रै थियो, मास मस्याङ झुसे तोरी बदाम होइन, त्यसपछि गएर पिँडालु फर्सी बोडी जुनेलो होइन, मकै धान गाई गोरु वस्तु दही दुध घिउ सखर उखुबाट सबै घरमा हुन्थ्यो। तर हामी काठमाडौँ आउँदाखेरि त पैसा त हुँदैन थियो, हामीसँग दुईवटा ज्याकेट हुँदैन थियो, एउटा ज्याकेट किनिदिन्थ्यो जाडालाई, यो वर्षलाई पुगिहाल्छ नि भन्नुहुन्थ्यो बाले। हामी कलेज आउँदाखेरि धोए पछाडि त्यो ज्याकेट नसुकुन्जेलसम्म घरभित्रै बस्नु पर्यो, सिरोभित्र। हामीले त्यो भोगेर पढेर आएका मान्छे हौँ हामी होइन। अहिले आजको दिन हामीसँग कपडाको कुरो नगर्नुहोस्, हामी फेरि फेरि लाएर हिँड्न सकेका छौँ, हामीलाई जाडोले छुँदैन थाहा छ। तर मेरो बाको जग्गा त्यति बाँकी छैन, मभन्दा बाउभन्दा म आधीभन्दा नि आधी गरिब भइसकेँ now days. तर बाको पाला लुगा थिएन, जमिन थियो। मेरा पाला जमिन छैन, लुगा छ।
लुगाले के गर्नु?
मसँग मेरो आफ्नै भेहिकल छ चढेर हिँड्नलाई, बाका पाला अर्का गाडी चढेर हिँड्नु पर्थ्यो हो। भने मैले भन्न खोजेको कुरो के हो भने यो हिजोको बुवाले, अब मलाई हेर्नुहोस् है, म तपाईँको बारीका नाम भनिदिन्छु, हेर्नुहोस् है, मलाई बदम खानलाई झियाडी, झुसे तोरी कोदोको लागि भोटेबारी भन्ने, भोटेबारी एउटा बारीको नाम भोटेबारी भनिन्छ। अब त्यो तामाङहरूसँग किन्यो अथवा त्यहाँ पहिला बस्ती के थियो त्यसरी भन्ने होइन। कोदो रोप्ने अर्को तपाईँको हाम्रो लामपाटो भन्ने थियो होइन, मकैलाई माधवबारी भन्ने, हेर्नुहोस् है।
छुट्टा छुट्टै
अनि त्यस पछाडि गएर गौँ तोरीको लागि गैरीबारी, सागसब्जीका लागि घरबारी होइन, भटमास सटमास पकाउनको लागि कालियापाटी, भात खानलाई डुडे खेत नारायणटारी, धान बेचेर लुगा फाटो तेल मसला चाहिन्छ भनेर उनीहरूलाई तामाटको खेत, घर छाउनलाई खर पाखो, चेप्टिया पाखो, घाँस काट्नलाई खरबारी, त्यतिखेर गोठहरू फुसको छानाले छाइन्थे, त्यो पाखो त्यहीँ, दाउरा बाल्नलाई ठुली वन, हेर्नुहोस्, पिँडालु रोप्नलाई गहटे, बारीको नाम ही फापरगेडे, बदमको सुर्को, बदम रोप्ने सुर्को, नामै त्यही गरेर राखेको थियो।
भनेको तपाईँकोतिर जस्तो धान रोप्ने छुट्टै छुट्टै हुने भएन
हेर्नुहोस् है, पम्पहरू त्यो छुट्टो, अनि काठ दाउराका लागि घट्टामाथिको वन, यसरी इन्डिभिजुअल्ली डिपेन्डेन्ट हुने गरी बुवाले जोडेर त्यसरी राख्नुभयो। बुवाहरूले दाईहरूले हामीले बाँड्दै लिएर आयौँ। 100-150 रोपनी जति जग्गा त्यसरी विभिन्न ठाउँमा फरक फरक ठाउँमा होइन, घाँस काट्न जङ्गल जानु नपरोस्, आफ्नै पाखा गर्नु पऱ्यो भनेर बुवाले भन्नुभयो। तर बुवाका कुनै पनि बुवाले त्यो बारीमा गएर घाँस काटेन, सहर छिर्यो सिद्धियो काम, ल्याए यहाँ आयो। मेरो छोराछोरीले अहिले मेरो बुवाको जग्गा बेचिया त चिन्दै चिन्दैनन्, भएको पनि अब म आफै गएर देखाइदिएँ भने मात्रै हो।
न त?
मेरो आफ्नै बारीमा फलेको त्यहाँ फलफुल अम्बा सम्बा फल्छ नि, त्यो मेरो छोरो आफै त्यहाँ पुगिहाल्यो भने अहिले 26 27 28 वर्ष भइसकेका मान्छे त्यहाँ पुगेर आफ्नै बारीको अम्बा भेट्यो भने पनि अर्कासँग मागेर खाला, आफूले टिपेर खान सक्दैन। अब पाखै चिन्दैन त के हेर्नुहोस् त्यसले, हाम्रो जग्गा कहाँ छ भन्ने कुरै थाहा छैन त्यसलाई। मसम्मले मेरो जग्गा छ भन्ने कुरो थाहा छ। र म आज 51 वर्षको भएँ, मेरो बुवाको दुईवटा जग्गामा पूर्जामा तिरो तिरेको छु, मैले टेकेको छैन। चेप्टिया पाखो भन्ने ठाउँमा अलिकति माथि 1.5 किलोमिटर जति परतिर जानुपर्छ। अहिले पनि त्यो जग्गा हामीसँगै छ, हाम्रै नाममा छ। म 52 वर्षको भएँ, मैले त्यो जग्गामा टेकेको छैन।
जानुभएको छैन
टेकेकै छैन। अब छोरो त परै जाएको छैन, बाउले टेकेको छैन। कोठेबारी भन्ने एउटा बारी छ, त्यो बारीमा म अहिलेसम्म टेकेकै छैन, टेकेकै छैन, गएकै छैन।
भनेको गाउँप्रतिको मोह अब बिस्तारै
त्यहाँ होइन। मैले अब तपाईँलाई यो भनेको कारण के भने समय अनुसार सबैले गर्छन् होइन। आजको दिनमा तपाईँ हामीले जति कमाए पनि बाउको जति सम्पत्ति जोड्न सकेनौँ। कारण हाम्रा बाका पालामा 2 रुपियाँ तिरो तिर्दाखेरि त्यो 100 रोपनीको तिरो तिर्नुहुन्थ्यो। आज 100 रोपनी जग्गा भएको मान्छेले त्यसरी बाँझो राख्यो भने वर्षको 30, 40, 50,000, 60,000 रुपियाँ सम्पत्ति करका निम्ति अन्तबाट कमाएर लिएर गएर तिर्नुपर्छ। सायद मेरा हामी दाजुभाइले मिलेर त्योभन्दा बढी रकम हामीले सम्पत्ति कर बुझाउनुपर्छ। जग्गा बन्नापत्र गर्न गएर हाम्रो नाममा लिएर आउनु पर्यो भने 4-5 लाख रुपियाँ पैसा बोकेर अब जान गइएन भने त्यो मैले अहिले भने बारीमा हामी दाजुभाइले 5-7 लाख रुपियाँ पैसा बोकेर अब त्यो माथिको त खासै मूल्य छैन दुई होइन, त्यो पनि 50 देखि 1 लाख रुपियाँ पैसा नलिकन हाम्रा त्यो जग्गाका अंशियारहरूले अंश हाम्रो बुवाको जग्गा हाम्रो नाममा ल्याउन सक्दैनौँ, सकिँदैन। र अब तल भएका जुन हामीले कमाइ खाएका ठाउँहरूका खेतहरू छन् नि, त्यो अहिले मैले मेरो छोरालाई दिँदा दिन मेरो बुवाको त्यो सम्पत्तिको छ नि, अब मूल्याङ्कनले हेर्दाखेरि त छ, तर मैले त्यो खेती नै गर्ने हो भनेदेखि त्यो खेतमा कमाएको पैसा आजदेखिको खर्च कटाएर बचेको पैसा नखाइकन जोगाएर राख्ने हो भने बल्ल मेरो छोरालाई त्यो मेरो नामको जग्गा मेरो छोराको नाममा तिर्दाखेरि सार्दाखेरि नामसारी गर्दा त्यो पैसाले बल्ल पुग्छ। अब कसरी मान्छेले खेती गर्छ? त्यसरी कर लिएर आएर अनि बाटो बनाएको हो, भवन बनाएको, यिनले पजेरो चढ्या, यिनले लाख लाख 2-2 लाख तलब खाएको अनि घुस खाएको, यी सबै पैसा लिएर जाँदाखेरि यसले देश बनाएको भन्छ भने त्योभन्दा वज्र स्वाट को? अझै एमालेको ओली चाहिने, अझै व्हाइट बडी चाहिने, अझै धुन्धकारी चाहिने भन्छ भने त्यो कानुन बनाउने धुन्धकारीहरूलाई कमाइको स्रोत निकालेका छन् यिनीहरूले। अनि त्यसरी जनतासँग शोषण गरेर लिएर आएर यिनीहरूको अलिसान महल। अब आधिकारिक जानकारी छैन, उसको नाममा त 3 कट्ठाभन्दा जग्गा छैन रे, 80वटा जति घर छन् काठमाडौँमा भन्ने समाचार बनिएको छ होइन।
कसको? प्रचण्डको
धुन्दुको हेर्नुहोस् है, यो बालकृष्ण नेउपानेले एक दिन प्याट्ट त्यसो भन्दै थिए, मेरो जानकारीमा त्यस्तो पो आइछ भनेर उनले भने।
80 घर
अब यो कुरो सत्य तथ्य के हो भन्ने कुरो चाहियो। अर्को तपाईँको बानेश्वरा एउटा छ हेलो टावर, त्यो जब माओवादी सत्तामा आयो त्यस पछाडि बानेश्वरको त्यो खाली ठाउँमा एउटा गगनचुम्बी भवन बन्यो। त्यो भवनको नाम लगभग 3-4 महिना जति मुक्ति टावर राखियो हो। त्यो मुक्ति टावर राखिए पछाडि पत्र पत्रिकामा व्यापक हल्ला आयो, बाउको नाममा घर राखो प्रचण्डको छाती भनेर भने। मुक्ति टावर भनेर लेखिएको त्यो शब्द हटाइयो, हेलो भवन छ अहिले। हेर्नुहोस्, अब मुक्ति टावर राख्छ भने पछाडि मेरा बाको नाम पनि मुक्ति, त्यो घरधनीको नाम पनि मुक्ति, को बाउको पनि मुक्ति, बाउको नाम पनि मुक्ति रहेछ। अनि त्यो संयोग मात्रै हो, मेरो बाउसँग नाम मात्रै मिल्या हो, मेरो होइन भनेर प्रचण्डले भनेको थियो भने हामीले त्यो प्रचण्डको छाती त्यो बानेश्वरको देखिनस् भन्न पाइन्थ्यो?
पाइँदैन थियो।
पाइँदैन थियो नि। अर्को 3 महिना पछाडि मुक्ति टावर भन्नेको नाम किन हटाएको?
नियत गलत रहेछ त नि,
अब हो कि उसैको हो कि कसको हो भन्ने कुराको भयो कि भएन? अब
प्रमाणित भयो। ओके, अब अन्तिम अन्तिमतिर पनि छौँ।
यस्ता कुराहरू धेरै जस्तो नयाँ बजारमा घर किनियो, 2-3 रोपनीमा कम्पाउन्ड सहितको घर, तत्कालीन अवस्थाको 20-25 करोड रुपियाँ 67 सालतिरको, अहिले भन्दै त अरबौँको प्रपर्टी हो त्यो।
ओके,
त्यो प्रपर्टी किनियो, त्यो प्रचण्डको नाममा थिएन, मेरो होइन, म भाडामा बस्या भने उनले। अनि समाचार के आयो? प्रचण्ड सीता दाहालकी दिदीको नाममा त्यो लोकेसन प्लट गरेर यो जग्गा फलानुको हो भनेर त्यो सम्बन्धित व्यक्ति ऊ त प्रधानमन्त्री जस्तो भइसकेका मान्छे हो नि त, ऊ त सार्वजनिक व्यक्ति हो नि त, सार्वजनिक व्यक्तिको नाममा त प्रश्न उठ्छ नि त। प्रश्न उठे पछाडि जवाफदेहिता यो होइन है भनिदिनु पर्थ्यो। अनि प्रचण्डकी जेठी सासूसँग चाहिँ त्यत्रो किन्ने हैसियतको पैसा चाहिँ कहाँबाट आयो? कहाँबाट आयो? खोइ त ट्रान्सपरेन्सी। अनि आरोप लाउने आरोप लाएकोलाई, भ्रष्टाचार गरेर खाने मान्छे खाएको खाइ होइन, बिन्दास शेरबहादुर हामीले अलिअलि खाएको छ भन्छन् त के मतलब,
भालै भएन।
भालै भएन। अर्को, अनि यी फटाहरूलाई तैँले किन नाम मुख छोडिस् भनेर कसैले भन्यो भने फटानी भन्छु म, डाकै भन्छु, चोरै भन्छु, जम्मै भनेको छु मैले। म यो त झनै बिहान र या चोर सरकार, चोर सरकार भनेर यहाँ चोर लेखेर ब्यानरै लाएर बसेको थिएँ नि, अलि सुहाएन है यस्तो भन्दै थिएँ। मैले किन भने थाहा छ? मन्त्री पद माग्न जाँदाखेरि मलाई गृह राज्य मन्त्री चाहियो भनेर टेरामक्सले भन्यो बालुवाटारमा। कसलाई? वाइट बडीलाई
गृहमन्त्री चाहियो भन्यो।
गृहमन्त्री चाहियो, बरु राज्य मन्त्री भयो भने हुन्छ दाइ, मलाई गृह नै चाहिन्छ भनेर उसले माग्यो। हामी सबै त्यतैतिरबाट गइरहेछौँ, सिन्धुपाल्चोकको टिम पनि आएको, काभ्रेको टिम पनि गइरहेछौँ। प्रधानमन्त्री जस्तो मान्छेले उसलाई दिएको जवाब होइन, खुरुको त सञ्चार मन्त्री खा, टिभीमा आइहाल्छ, एनसेलले पैसा दिइहाल्छ। हामी कहाँ एनसेल बदनाम छ होइन? होइन? अनि सुन्ने कहानी यही हो, यही हो, एउटा यही हो, पहिलेदेखि यही थियो, अर्को यही हो, अरू पनि छन्, अरूका कान म चिन्दिनँ, अब कसले हुन्छ हो भन्छन्, कसैले हुँदैन भन्छन्, तर यी दुईटा कान चाहिँ साथी छन् है मेरा। मैले सुने त्यही हो
देउवाले भनिदिए।
भने देउवाले। अनि भएको टेरामक्स भयो भने त्यही बेला सञ्चार मन्त्री भएका बेलाको काण्ड हो टेरामक्स। अब मलाई भन्नुहोस्, मैले बोलेको कुरामा सत्यता छैन भने ऊ सञ्चार मन्त्री भएको हो कि होइन? ऊ त्योभन्दा अगाडि कटन व्यापारी हो कि होइन? हो। अनि सञ्चार मन्त्री भएको बेला एनसेलले बदमासी गरे हो कि होइन? यी जम्मै भएका चाहिँ हो, मैले लगाएको कुरो चाहिँ गलत हो, त्यसकारण यिनलाई मान्न योग्य छैनन्, सम्मानजनक शब्द नप्रयोग गरौँ भनेर मैले भनेको कारण यो।
अनि ओली जित्दैनन् त्यसो भए अब होइन अन्तमा?
मलाई त ओली जित्नु न, म फेरि लिटिल नजर झार्दैन भयो, अर्का घरको कुरो के मतलब, हारोस् कि जितोस् मलाई के मतलब, त्यो म चासो विषय होइन नि।
अनि कति पनि मतलब छ नि तपाईँलाई? तपाईँको
कसले गिरिबन्धु हार्छ, पानी ट्याङ्की आउँछ, लड्या पानी ट्याङ्की र गिरिबन्धु।
यी दुई जित्दा पनि केही फरक पर्दैन एमालेलाई, रिफर्म हुँदैन एमाले,
अब सुन्नुहोस् कसरी हुन्छ। अनि अर्को कुरो सुन्नु न, अनि ईश्वर पोखरेलको छोरो, वामदेवको छोरो होइन, अनि त्यो यिनीहरूको कम्पनी होइन त्यो, ईश्वर पोखरेलको छोरो, वामदेवका छोराहरू यी सन ग्रुप होइन भने, डेडिकेटेड सर्भेन्टहरूले खोले होइन।
ईश्वर पोखरेलले जित्दा पनि हुँदैन।
ओम्नी ढकाल छ नि त, त्यति बेला नाकाबन्दीमा दरबार को पश्चिमपट्टि, दरबारको पश्चिमपट्टि, पश्चिम गेटको उतापट्टि रेस्टुरेन्टमा लकडाउनमा मस्ती गरेर बसेका मान्छे, ओम्नीका हिसाबका छलफल गरेका मान्छेहरू उच्च पदस्थ व्यक्तिहरूका सन्तानहरू भनेर समाचार बनायो कि होइन? अनि 80 पैसाको जम्मा 2 रुपियाँ पनि नपर्ने मास्क, मेडिकल मास्क 46 र 47 रुपियाँको बिल बनाएर लिएर आएर त्यत्रो अत्याचार भए पछाडि ओम्नीको टेन्डर बन्द गराएर फेरि अर्कोचोटि लिएर आएको होइन हाम्रो के अरे PCR test र त्यो के अरे मास्क कोभिडमा। अनि ओम्नी काण्ड त्यही होइन। अनि त्यसको फरेस त खोइ त अहिलेसम्म खोइ नभए पछाडि अब उनीहरू रिपोर्ट सञ्चालक त उनीहरू हुन् नि, त्यसको सही रिपोर्ट उनीहरू नदिने, अनि हामीले त्यो होइन है भनेर भनिदिनु पर्ने। हाम्रो काम त एउटा थाहा पाए पछाडि 10वटा थपेर जनतालाई विश्वास हुने गरी भन्ने हो। हामी हिसाब गर्दा हिसाबले मिलेन भने तथ्य र प्रमाणहरू ज्यामितिको हिसाबमा पाइथागोरस साध्य भन्छन् नि, साध्यमा सबैभन्दा अलिक जटिल विद्यार्थीहरूलाई पढ्दा गाह्रो हुन्थ्यो नि हाम्रो पाला होइन। थेरम्सहरू थाहा छ? थेरम्स पढ्यो नि भाइहरूले, दुईवटा त्रिभुज अनुरूप गर्ने, स्क्वायरहरू निकाल्ने, त्यसमा हामी के भन्छौँ, यो दुईवटा सरल रेखालाई एउटा होइन, दुईवटा सरल रेखा आपसमा काटिँदाखेरि त्यसका भर्टिकल्ली अपोजिट पर्ने होइन, अर्थात् त्यसलाई भर्टिकल्ली अपोजिट एङ्गल अर्थात् होइन शीर्षाभिमुख कोणहरू यी कोणहरूको नापो बराबर हुन्छ भने पछाडि दुईटा धर्का लिएर आउने, यो धर्काभन्दा यतापट्टि।
हो, अपोजिट
कारण के? यी कोणहरू चाहिँ शीर्षाभिमुख कोण हुन्, अर्थात् भर्टिकल्ली अपोजिट एङ्गल बनाएर चाहिँ बराबर हुन्छ। माथितिरको 90 को रहेछ भने तलतिर 90, माथितिर 105 भयो तलतिर पनि 105, यता 105 भयो उता 75, त्यसको अपोजिटको फेरि 75, भर्टिकल्ली अपोजिट एङ्गलहरू हुन्छन्, करस्पोन्डिङ एङ्गलहरू इक्वल हुन्छन् भने जस्तो त्यहाँ लेख्नु पर्दैन नि त, सिधै माथि लेखिदिनु पाइन्छ नि त। हो, त्यसै गरी प्रमाणित गरिदिन्छौँ हामी यिनका भ्रष्टाचार तथ्य र प्रमाणका आधारमा। प्रुफ त्यहाँ।
भनेको अबको अन्तमा कल्याण श्रेष्ठ प्रधानमन्त्री बन्ने सम्भावना छ कि छैन? ठ्याक्कै भन्नु त तपाईँको
यो देशमा सुशीला श्रीमान अस्ति प्रधानमन्त्री भएका ठाउँ सम्भावना छैन चाहिँ राजनीतिमा केही पनि नभन्नुहोस्, या फेरि खड्ग प्रसाद गिरी बालुवाटारमा छिरो भन्न पनि अचम्म मान्नु पर्दैन।
संसद पुनर्स्थापना होला त?
भोलि गएर वाइड बडी फेरि होइन भाइसकेका मान्छे फर्केर आइसकेका छ प्रधानमन्त्री खाइदेला भन्दा अचम्म मान्नु पर्ने ठाउँ छैन।
जे पनि हुनसक्छ है।
हेर्नुहोस् होइन, अब यी जम्मैलाई लखेटेर यिनका हातखुट्टा भाँचिएर जिन्दगीभर यहाँ मुख देखाउनु नआउने भएर पनि यिनले होइन रुमालले मुख छोपेर हिँड्न पर्ने, कटु फुकालेर मुख छोपेर हिँड्न पर्ने दिन आउन नि सक्छ। रुमाल किन भन्नु हामीले घृणित मान्छेलाई, कटु फुकालेर त्यही कटुले मुख छोपेर हिँड्न पर्ने दिन आउन सक्छ यिनलाई। त्यो पनि असम्भव छैन, किनभने यिनीहरूका करतुत बढी भए, करतुत बढी भए पछाडि जनता आक्रोश भएका दिन त देखियो त अस्ति त 23 र 24 लुके त घरा होइन। यद्यपि व्यक्तिहरूको नाम फरक भनियो होइन, ट्रोल बनाइयो, भोगटेले कुटाइ खाइयो भनौँ, अनाकमा एकजना व्यक्ति अब त्यो कतिको ऊ थियो देख्नुभयो तपाईँले, माथिबाट कुटेर लिएर गएर फालेर कुवामा जाँदाखेरि विष्णु पौडेल भनेर कोटको कलर मिल्दाखेरिको अर्का उता हस्पिटलको डाक्टरले कुटाइ खाएको देखियो होइन।
विष्णु पौडेल भनेर होइन, अर्कै मान्छेले फोटो।
अब गगन थापा भनेर पिटेको मान्छे अर्को देखियो, भङ्गटेलाई पड्काए भनेर नाङ्गै घिसारे भनेर अर्को देखाइयो होइन। अब अहिलेसम्म देखेकोमा मुख देखाउनै लाज भएर हिँड्यो भने त्यही एकनाथ ढकाल भनेर भन्दैछन्, ऊ चाहिँ अहिलेसम्म देखिया छैन, एकनाथलाई पनि घिसारे भनेर देखाइयो होइन। अब त्यो हो कि होइन भनेर प्रमाणित भएन नि त अहिलेसम्म। कारण के? जसले नचाहिँदो गरो उसले मैले गरेँ भन्न सक्दैन, जो माथि दुर्व्यवहार भयो उसले देखाउँदैन। गोकुल बास्कोटा कुटिया भनेर देखाएको थिए होइन, खायो 70 करोडले भनेर लेखेर देखाए
ओके,
होइन।
महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयवस्तुमाथि छलफल पनि भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।
नमस्कार।